नमस्कार सम्पूर्ण साहित्यिक तथा कवि मनहरूमा म ज्योतिष तारानाथ भण्डारीको तर्फबाट हार्दिक नमस्कार छ। र आज म एउटा हजुरहरूलाई आफ्नै रचना आफ्नै स्वर एउटा शार्दूलविक्रीडित छन्दको कविता लिएर प्रस्तुत भएको छु। कविताको शीर्षक रहेको छ नेपाल होस् उर्वर। र यो कविता मैले 2074 सालमा विश्वव्यापी नेपाली छन्द कविता भिडियो प्रतियोगितामा छन्द अलङ्कारको लागि मैले यो कविता पठाएको थिएँ र 16औं नम्बरमा पर्न गएको थियो यो कविता। आज म त्यही कविता हजुरहरूलाई सुनाउन गइरहेको छु। कविता यस प्रकार छ। छातीभित्र मधेस लेक रसिला पहाड छन् सुन्दर, दामी श्री हिम श्रृङ्खला वन नदी छन् ताल औ निर्झर। भाषा भेष र धर्म जात धर्म छन् एकताका स्वर, सीता गौतम बुद्धका प्रणयले नेपाल होस् उर्वर। सीता गौतम बुद्धका प्रणयले नेपाल होस् उर्वर। हाम्रा वेद पुराण छन् सकलका सद्ज्ञानका सागर, मानव शास्त्र सुधि प्रणम्य गतिला सद्भावका पुष्कर। सारा विश्व गरोस् सुरम्य दिलले नेपालको आदर, गौरी शङ्कर पूज्य पावन सदा नेपाल मान्छन् घर। गौरी शङ्कर पूज्य पावन सदा नेपाल मान्छन् घर। पानीको उपयोगले प्रगतिका बाटा बनुन् श्रीकर, खानी खोज गरौँ खनाउन सकौँ बाधा हटुन् दुष्कर। प्रज्ञा पावनले सधैँ अघि बढौँ राम्रो बनाऊ सुर, हाम्रो देश रमाइलो अझ बनोस् आउन् रमाई सुर। हाम्रो देश रमाइलो अझ बनोस् आउन् रमाई सुर। हाम्रा हृदय हिमालको स्मृति गरी हामी उठाउँ शिर, हाम्रा हृदय हिमालको स्मृति गरी गरी हामी उठाउँ शिर। झन्डाका शशि सूर्यको स्तुति गरौँ जोडेर हाम्रा कर। प्राणी बाँच्न सकुन् सदा सहजले यो विश्व हो सुघर, प्राणी बाँच्न सकुन् सदा सहजले यो विश्व हो सुघर। साझा हो सजिलो सुरम्य पृथ्वी आउन् अझै जागर। साझा हो सजिलो सुरम्य पृथ्वी आउन् अझै जागर। अन्तिम श्लोक। नारी हुन् गहना समस्त जगका माया दिने निखर, नारी हुन् गहना समस्त जगका माया दिने निखर। वृद्धा वृद्ध र बालको जय गरौँ मानी महान ईश्वर। बाल वृद्धा बाल वृद्धा वृद्ध र बालको जय गरौँ मानी महान ईश्वर। नेपाली मन उच्च ऊर्जित बनुन् नेपालका खातिर, नेपाली मन उच्च ऊर्जित बनुन् नेपालका खातिर। आत्मा निर्मल नित्य पूत शुभ हो मानिन्न यो नश्वर। आत्मा निर्मल नित्य पूत शुभ हो मानिन्न यो नश्वर, मानिन्न यो नश्वर। हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।